आदरणीय साथीभाइहरू नमस्कार अनि हार्दिक स्वागत छ फेरि अर्को श्रृङ्खलामा काठमाडौँको चक्रपथ चप्पल कारखाना क्षेत्रबाट आजको कार्यक्रम फेरि सुरु गरिसकेका छौँ हामीले। यो चक्रपथ चप्पल कारखाना महाराजगञ्ज क्षेत्रमा सडक निर्माणको काम अब अन्तिम अन्तिम चरणमै छ। ठिक चप्पल कारखानादेखि महाराजगञ्ज क्षेत्रसम्म यो कालोपत्रेको काम अब लगभग अन्तिम चरणमा छ, देख्न सक्नुहुन्छ यहाँहरूले। ल साथीहरू, आजको यो भ्लग काठमाडौँ रिङ रोडको अपडेट दिनको लागि उपस्थित भइसकेका छौँ। यहाँ भटाभट काम भइरहेको अवस्था छ। अब हामीले यहाँ चाँडै यो क्षेत्रमा चाहिँ सवारी साधन निर्बाध रूपमा राम्रो सडकमा गुडाउन पाउने भएका छौँ। ल हाम्रो दाजुभाइहरू यहाँ धमाधम यो तातो घाममा काम गरिरहनु भएको छ। यताको भागमा काम धमाधम भएको छ। अब यो काम चाहिँ अब लगभग कालो पत्रेको अन्तिम चरणमा छ भन्दा कुनै फरक पर्दैन। र यता पनि नै बाँकी छ। अर्को साइडमा चप्पल कारखानाबाट महाराजगञ्ज वसुन्धरा जानेतिर दायाँ साइडमा भने काम धेरै नै बाँकी छ र यो बायाँ साइडमा धमाधम अब कामको अन्तिम चरणमा नै छ भनौँ। यो बिहानीको समयमा 10 बज्न लागिसकेको छ। कार्यालय समयमा यो भिडियो छायाङ्कन गरिरहेका छौँ। आज हामी यो रिङ रोडको अपडेट दिनको लागि उपस्थित भइसकेको हो र अगाडि बढ्छौँ हामी कलङ्कीतर्फ जाउँ। अब रिङ रोडको अवस्थाहरू, पछिल्लो जानकारीहरू के छ, कस्तो छ। नेपाली दाजुभाइहरू यहाँ तातो घाममा पनि काम गरिरहनु भएको अवस्था छ। यो महाराजगञ्जमा चाहिँ जाम हुन्छ यो कार्यालय समयमा। ल हेर्नुहोस्, यहाँतिर गजबले काम भएको छ। यो महाराजगञ्ज क्षेत्रमा निकै जाम हुन्छ। ल हामी पनि अब जाममा बस्नुपर्ने स्थिति आयो। ल हेर्नुहोस् है, यहाँ अब जाममा बस्नुपर्ने भयो। यहाँ कति मिनट जाममा बस्नुपर्ने हो थाहा छैन, हेरौँ अब कति मिनट बस्नुपर्छ। र यो चोकको जाम खुलिसकेको छ। यहाँ चाहिँ कार्यालय समयमा निकै जाम हुने क्षेत्र हो। यो क्षेत्रमा चाहिँ अब केही सोच्न जरुरी छ। लागौँ अब वसुन्धरा हुँदै बसपार्क क्षेत्र, त्यसै गरी स्वयम्भूदेखि कलङ्कीतर्फ अगाडि बढौँ। यहाँको सडकको स्तर उन्नतिहरू, सडकको जानकारीहरू दिनका लागि तपाईँ देश विदेशबाट हुनुहुन्छ, भूगोलको जुनसुकै कुनाबाट रहनुभएको हुनुहुन्छ भने हाम्रो यस च्यानलमा यस्तै जानकारीमूलक यात्रा गर्दाखेरि सडक सञ्जालको यस्तै सामग्रीहरू पस्कने कोसिस गरिरहेका छौँ। अवश्य नयाँ हुनुहुन्छ, पक्कै पनि हाम्रो विषयवस्तु हेरेर जोडिन सक्नुहुनेछ भन्दै अगाडि बढ्दैछौँ हामी। आज काठमाडौँको मौसम एकदम गजबले खुलेको छ। यति बेला भने घाम लागेको छ चरक्क, घाम अलिकति चर्को नै छ र दृश्य एकदमै राम्रो देख्न सकिन्छ हामीले। वसुन्धरातिर यस्तो छ रोडहरू चाहिँ। हो, यो बसहरू चाहिँ जथाभावी रोक्ने चलन छ, कुनै ठेगान छैन यिनीहरूको, जहाँ पाए त्यहीँ रोक्छन्। बस स्टपमा रोक्दै रोक्दैनन्। बसको मात्रै गल्ती छैन, यात्रुहरू पनि उस्तै छ, सचेत छैनन्। किनकि बस स्टपमा गएर यात्रुहरू बसिदियो भने बसले त बस स्टपमै रोक्छ। र अर्को कुरा, चालकले पनि बस स्टपमा मात्रै रोक्ने हो भने यात्रुहरू त बस स्टपमा मात्रै गएर पनि बसिदिन्छन् नि। समस्या यहाँनिर छ, चालकको पनि समस्या छ, यात्रुहरूको पनि समस्या छ। उही हो, जहाँ पाए त्यहीँ रोक्ने, झ्याप झ्याप, अनि पछाडिबाट आउने सवारी साधनलाई ड्याङ्ग ठोक्न बेर लगाउँदैन। र यो रिङ रोडतिर यस्तै छ। यहाँतिर अब सडक बनाउने कामहरू जारी छ। यता अहिले चाहिँ काम रोकिएको छ यो क्षेत्रमा। नेपाल सरकार सडक विभागले भने महाराजगञ्ज क्षेत्रमा अघि हामीले देखाइहाल्यौँ, त्यहाँ अब पिच गर्ने अलिकति अन्तिम चरणमा छ। र यो क्षेत्रमा काम चाहिँ यस्तै छ मित्रहरू, साथीभाइहरू। यो जाली लगाएको छ तारबार, किनकि यो जाली लगाएपछि चाहिँ यहाँ सवारी साधनहरू जथाभावी छिर्न पाएन र धुलो कम उड्ने भयो। र अहिले चाहिँ धुलो कम छ यो रिङ रोडमा। पहिला त अत्याधिक धुलो उडेर बर्बाद हुन्थ्यो, बर्बाद। सवारी साधनहरू निर्बाध ढङ्गमा चापमा नै चलिरहेका छन्। ल साथीभाइहरू, यस्तै हो, हामीले भ्लगहरू निर्माण गरिरहेका छौँ। काठमाडौँ उपत्यका लगायत विभिन्न क्षेत्रका यस्तै विकास निर्माण जानकारीमूलक भिडियो सामग्रीहरू पस्कने कोसिस जारी रहेको छ साथीभाइहरू। ल हेर्नुहोस्, यस्तै हो, आफ्नो विचारहरू राख्ने हो, देखाउने हो, भिडियो सामग्रीहरू आफ्नो शैलीमा आफ्नै लवजमा देखाउने हो। वसुन्धरा कटिसकेका छौँ, अब सामाखुसी गोङ्गबुतर्फ जाँदैछौँ हामी। असारको समय लगभग अब असार सकिन लाग्यो। नेपालमा एउटा प्रचलन चाहिँ हटाउन जरुरी छ। यो प्रवृत्ति खराब प्रवृत्ति छ। असार मसान्तमा चाहिँ तछाड मछाड गरेर कामहरू गर्ने, तछाड मछाड गरेर आर्थिक वर्षको त्यो बजेट चाहिँ स्वाहा गर्नका लागि तछाड मछाड गरिरहेका हुन्छन्। हामीले प्रत्यक्ष देख्न सक्छौँ विभिन्न ठाउँमा। अहिले ठाउँ ठाउँमा सडक पेटी बनाउने यही असार मसान्तमा दौडधुप गरेर बनाउने कामहरू पनि चलिरहेका छन् कतिपय ठाउँमा। यस्तै छ यो प्रवृत्ति, असार मसान्तमा मात्रै जाग्ने अनि काम तछाड मछाड गर्ने, अनि बर्खेयाममा चाहिँ सडक गुणस्तरहीन काम गर्ने ठेकेदार कम्पनी अनि प्रशासनले कारवाही गर्नुपर्ने देखिन्छ। अब कारवाही गर्ने निकाय नै छैन यहाँ, यस्तो पो छ त। अब जसको शक्ति उसैको भक्ति भन्ने यस्तै हो। अब कति भटभट्याउनु यस्तो कुरा, र हामीले भटभट्याउनु पनि पर्छ। यतातिरको सडकको स्थिति यस्तै छ र यहाँ अब यस्तो छ, यहाँतिर पानी जमेको छ बर्खाको समयमा। यहाँ सडक अब यो वर्षमा सायद धेरै कामहरू हुन्छ होला यो सडकको। हामी जानकारीहरू अपडेटहरू दिँदै गर्छौँ। अहिलेको ताजा दृश्य, ताजा अवस्था भने यस्तो छ। धुलो निकै कम छ। यो गोङ्गबु बस पार्क एरियामा धुलो उडेर हरिबिजोग हुन्थ्यो पहिला पहिला भने, अहिले चाहिँ धुलो निकै कम उड्न थालेको छ। किनकि धुलो उड्ने ठाउँमा चाहिँ बार जाली लगाएर गाडी छिर्न नमिल्ने बनाएको छ। त्यसपछि यो जुन कालोपत्रे भएको सडकमा त धुलो त्यहाँबाट नआउने भइहाल्यो र सडकको स्थिति यस्तै छ। ल यस्तो छ है साथीभाइहरू। अवश्य पनि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यसो भिडियो देख्नुभयो भने अवश्य पनि जोडिन सक्नुहुनेछ र हाम्रा विभिन्न भिडियो सामग्रीहरूमा प्रतिक्रिया दिन सक्नुहुनेछ। आहा, मौसम पनि एकदम राम्रो छ आजको दिनमा। अब सातो बाटोदेखि कोटेश्वरतिरको पनि देखाइहालेका छौँ हामीले। बस पार्क क्षेत्रमा आइपुग्यो, गोङ्गबु क्षेत्रमा। यहाँतिर पनि राम्रो छ है साथीभाइहरू, राम्रो छ। गोङ्गबु नयाँ बस पार्क चाहिँ यो भित्र छ, यो भित्र। र यसरी दाङबाट आएको रहेछ यो गाडी। यो गोङ्गबुबाट माछा पोखरी जोड्ने यो गाडी गुड्ने पुल, यो चाहिँ धेरै पुरानो भइसकेको अवस्था छ। सडक बनाउँदाखेरि यो नयाँ पुल निर्माण गर्छ कि हेरौँ अब।
के हो त्यहाँतिर त जादु देखाइरहनु भएको छ त्यहाँले। हो, जादु एउटा कला हो त्यो पनि। माछा पोखरी चोक हो यो। माछा पोखरी चोकबाट अब बालाजुतर्फ अगाडि बढ्दै आजको भिडियो सामग्री यहाँहरूलाई जस्ताको तस्तै देखाउने हो। र यहाँ के के भइरहेको छ। कलङ्कीदेखि तिनकुनेसम्मको सडक बनिसकेपछि एकदमै सहज हुनेछ हामीलाई रिङ रोडमा यात्रा गर्नको लागि। यसरी पानी जमेको छ है, पानी। औ पानीबाट गुड्नु पर्यो नि त। पानी हिलो धुलो धुवामा गुडेन भने त हुँदै हुँदैन। नेपालमा यतिमा त गुड्नै पर्छ। तर पछिल्लो समय विकास निर्माणको कामहरू तीव्रतामा नै बढिरहेको छ। अब हामी नकारात्मक मात्रै सोच्नु हुँदैन, सकारात्मक पनि सोच्नुपर्छ। यद्यपि नकारात्मक मात्रै भएर पनि हुँदैन, सकारात्मक मात्रै भएर हुँदैन, दुवैको सम्मिश्रण चाहिन्छ, दुवैको मिश्रण चाहिन्छ, अनि चाहिँ हुन्छ के। अनि नराम्रो ठाउँको लागि नराम्रो भन्नै पर्यो नि सभ्य ढङ्गबाट। यस्तो भएछ, यो चाहिँ कमी कमजोरी भएछ भन्नु त पर्यो, अन्यथा कसरी हुन्छ। सडकमा यसरी लामलस्कर गाडी राखिएको छ यहाँतिर है। यहाँतिर बिग्रेछ त क्या हो। बालाजु चोकमा हामी आइपुग्यौँ। यता गइदियौँ भने हामी सोह्रखुटे पुग्न सक्छौँ। सिधै जान्छौँ हामी। आजलाई रिङ रोडको जानकारी दिइरहेका छौँ मित्रहरू। अब वनस्थली चोकमा आइपुग्न लाग्यो हामी। रुगा लागेर अलिकति समस्या भइरहेको छ घाँटीलाई पनि। 3-4 दिन चाहिँ रुगा लागेर बर्बाद बनायो भने अहिलेसम्म पनि राम्रोसँग नाक कान अनि घाँटी खुलेको छैन। मौसम एकदमै गरम गरम छ अनि धुलो धुवाँ उस्तै हो काठमाडौँमा, त्यसकारण पनि रुगा लागेको हुनसक्छ। र रुगा लागिसकेपछि मलाई चाहिँ यहाँ नाक कान घाँटीको समस्या आइरहेको छ, एलर्जी भइरहेको छ, कान एकदमै धुम्म भइरहेको अवस्था छ। यो वनस्थली चोकमा अलिकति अस्तव्यस्त भएको अवस्था छ यतिखेर कार्यालय समयमा। ओहो, त्यही त भने यो बसहरू चाहिँ ट्याक्कै यहाँ अब यात्रु चढाउनै पर्यो। खास बस रोक्ने त यहाँनिर हो नि, यहाँनिर रोक्नुपर्ने त्यहाँनिरै रोकिदिन्छन्। चालक महानुभावहरूले हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले बस स्टपमा मात्रै रोक्ने प्रयास गर्नुहोला भन्न चाहन्छौँ हामी यसै भिडियो सामग्री मार्फत। सरर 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 यसरी धुलो कम भयो भने यहाँ यात्रा गर्न एकदमै सहज हुन्छ नि। के गर्नु, धुलो धुवाले नै हो यात्रा गर्न कष्ट हुने। यहाँ ट्राफिक प्रहरीलाई हम्मे हम्मे भएको छ जाम व्यवस्थापन गर्नको लागि। यताबाट पनि छिर्दिन्छ, उताबाट पनि छिर्दिन्छ। सवारी साधनहरू एकदमै दौडधुपमा, जीवनशैली एकदमै दौडधुपमा हुन्छ क्या यहाँ नेपालको सहरी इलाकामा। कोही समयमा निस्किँदैन, अनि जतिखेर निस्किनु भने त्यतिखेर निस्किन्छ, अनि समयमा ननिस्केपछि दौडधुप त गर्नै पर्यो। यस्तै त हो साथीभाइहरू। पछिल्लो चरण राम्रो हुँदैछ रिङ रोड पनि। यो भित्रको सडक पेटीहरू बनाइसकेको छ कोही ठाउँमा भने, कोही ठाउँमा बन्न बाँकी छ। यो ठुलो भर्याङ सानो भर्याङ क्षेत्र चाहिँ ट्रान्सपोर्ट एरिया हो। देशको हरेक ठाउँबाट सामान आउने, यहाँबाट पठाउने काम हुन्छ। चोक चोकमा त यसरी जाम हुन्छ नि। धन्न आज त्यति अस्तव्यस्त भन्ने छैन अघि पछि भन्दा, नत्र निकै नै अस्तव्यस्त पनि हुन्थ्यो नि। स्वयम्भू ठ्याक्कै आइपुग्यौँ। यो चाहिँ बुद्ध चोक भन्छ रिङ रोडको, ठ्याक्क लाएर। स्वयम्भूतिरको भित्री स्थिति हेरौँ है त। यहाँतिर काम हुँदैछ त, सडकै काम भइरहेको अवस्था हो, सडकै भइरहेको हो। यता स्वयम्भूतिर सर्भिस लेन बनिसकेको छ। यो सर्भिस लेन हो, स्वयम्भूबाट सीतापाइला जानेतिरको सर्भिस लेन यतिको राम्रो बनिसकेको छ। स्वयम्भूतिर सर्भिस लेन राम्रोसँग बनेको छ। बर्खा सकिसकेपछि कामहरू तीव्र गतिमा अगाडि बढ्नेवालामा नै छ। आदरणीय साथीभाइहरू, सडकमा यसरी गुड्दै गरेपछि सडकको स्थिति नै जानकारी दिने हो। अब जे जे आउँछ त्यही आफ्नो विचारहरू राख्ने हो, खोइ अरू त के भन्ने हो र होइन। यदि हेर्दै हुनुहुन्छ भने चाहिँ प्रतिक्रिया दिनुहोला, कसरी सुधार गर्न सकिन्छ, के के विषयमा प्रस्तुत हुनुपर्छ भनेर जानकारी सुझावहरू पनि दिन सक्नुहुनेछ यहाँहरूले। यस्तै हो, म चाहिँ अब हिँड्दै गरी सडकमा जे जे देखिन्छ होइन, कमी कमजोरीहरू र फ्याटा फ्याटा बोलिहाल्ने हो, यस्तै हो है। यसरी नै भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ पछिल्लो समय। यहाँबाट रामकोट जान सकिन्छ मासतिर सिधै, यहाँबाट धादिङ पनि निस्किन सकिन्छ है। सीतापाइला चोकबाट धादिङ धार्के निस्किने बाटोको हामीले भिडियो सामग्रीहरू बनाइसकेका छौँ, हेर्न सक्नुहुनेछ। एकदम राम्रो बाटो छ, नागढुङ्गा बाटो भन्दा पनि सीतापाइलाबाट रामकोट हुँदै भीमढुङ्गा हुँदै सर र धार्के बजारमा एकदम पिच रोड भएर मजाले निस्किन सक्नुहुनेछ। अलिकति घुमाउरो छ, त्यही 25-26 किलोमिटर त हो, धेरै छैन। तर नागढुङ्गातिरको बाटो पनि अहिले राम्रोसँग बनिसकेको अवस्था छ। त्यतिको बाटोलाई नराम्रो भन्न सकिँदैन, राम्रै छ। हामीले थुप्रै भिडियो सामग्रीहरू, थुप्रै एपिसोडहरू बनाइसकेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ भने त्यहाँतिरको अपडेट पनि हेर्न सक्नुहुनेछ। यहाँ ट्राफिक प्रहरीले औँला देखाउँदा देखाउँदै सिटी फुक्दा फुक्दै हैरान हुन्छ यहाँ बसहरूलाई, के गर्ने समस्या यहीँ छ। अब सिधै रिङ रोड अगाडि बढ्ने हो भने चाहिँ अन्डरपास मुनिबाट जानुपर्छ। एकचोटि म झुकिएछ ल, सधैँ हिँडिरहेको मान्छे यो माथिबाट माथिल्लो लेनबाट सिधै कलङ्कीबाट सातोबाटोतर्फ जाँदाखेरि यो अन्डरपासबाट जानुपर्छ, माथिबाट सिधै गइदिएछु म त। सर याद छैन, ट्राफिक प्रहरीले झ्याप्प रोक्नुभयो। अनि रोक्दाखेरि चाहिँ ल किन रोक्नुभयो मलाई भन्छु, कहाँबाट आउनुभयो हजुर, कहाँबाट आउनुभयो भन्नु, म त यहीँबाट स्वयम्भूबाट भने। लास्ट आउँदा बल्ल यहाँबाट आउन मिल्दैन नि भन्दा पो झलस्स याद भयो ल। कहिलेकाहीँ त्यसरी पनि बिर्सिन्छ ल। अनि जरिवानामा परिहालेँ 500 रुपियाँमा। त्यस्तो हुन्छ, अन्डरपास मुनिबाट आउनुपर्छ, माथिबाट चाहिँ कि कालीमाटीतर्फ कि त जानुपर्छ थानकोटतर्फ, नत्र यो मुनिबाट अन्डरपासबाट आउनुपर्छ। यतिको राम्रो बनेको छ है सडक।
ल कलङ्कीबाट यता चाहिँ एकदमै राम्रो छ बाटो। ल हेर्न सक्नुहुन्छ, गजबको बाटो छ, गजबको। यहाँबाट कोटेश्वरसम्म त निकै राम्रो छ। अनि ग्वार्कोमा ओभरपास पनि बन्यो, त्यता जाम हुँदैन। तर सादो बाटोमा भने अफिस टाइममा जाम चाहिँ हुन्छ। त्यो एक ठाउँमा मात्रै ओभरपास बनेर हुँदैन, अब मुख्य मुख्य ठाउँमा बन्नु जरुरी छ, बनाउन जरुरी छ। कोटेश्वरमा मुख्य भनेको कोटेश्वरमा, त्यसपछि गौशाला, सादो बाटो, चाबैलमा पनि बन्न जरुरी हो। तर कतिपय ठाउँमा त ठाउँै त्यस्तो छ, सरकारले मुआब्जा दिन सक्ने घरहरूलाई मुआब्जा दिएर घरहरू हटाउन सक्ने परिस्थिति पनि छैन कतिपय ठाउँमा। यहाँबाट चाहिँ ऊ पर स्पिड चेकिङ गरिरहेको हुन्छ प्राय जसो। अहिले 11, 12, 1 बजेदेखि 3-4 बजेसम्म चेकिङ गरिरहेको हुन्छ, बिहान पनि गरिरहेको हुन्छ। अनि यहाँ बाटो यस्तो खुल्ला छ, अनि रन न न न न न न हाँकेर जानुहुन्छ, अनि च्याप समातेर कारबाहीमा पर्नुहुन्छ। आमामा के हो त्यो बस त, यस्तो अनावश्यक हर्न लगाएर। हेर्नुहोस् न यहाँ भ्रष्टाचार कसरी भइरहेको रहेछ। यो पुल त्यतिकै अल्पत्र छ नि त। यहाँ कतिवटा पुल त्यसरी अल्पत्र छ। बल्खुमा एउटा, उता सानेपा बल्खुपारी सानेपामा एउटा, दुईवटा, त्यसपछि महालक्ष्मी स्थानमा तिनवटा, यो रिङ रोडमा तिनवटा पुलहरू वर्षौँदेखि अल्पत्रमा राखिरहेका छन्। भ्रष्टाचारीहरूले खोइ न ठेकदारलाई कारवाही गर्छ, भ्रष्टाचार गर्नेलाई समयमा नबनाइदिएपछि कारवाही गर्नुपर्ने हो, गर्दैनन्। के हो, ठेकदारलाई बजेट नदिएको हो कि ठेकदारले भ्रष्टाचार गरेको हो कि के हो के हो, प्रशासन कमजोर हो कि, गाह्रो छ नेपालमा। ल अब ललितपुरमा आइसक्यौँ हामी। यता चाहिँ काठमाडौँबाट सिधै ललितपुरमा प्रवेश गरिसक्यौँ। साथीभाइहरू, हामीले काठमाडौँको चक्रपथ महाराजगञ्ज क्षेत्रबाट प्रारम्भ गरेर ललितपुरको यो सानेपा रिङ रोडसम्मको ताजा दृश्यहरू कैद गरेर यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरे। फेरि आज हामीले काठमाडौँको चक्रपथ महाराजगञ्ज क्षेत्रबाट यो सानेपा ललितपुरसम्मको रिङ रोडको अपडेटहरू दियौँ। यसो रिङ रोडको अपडेटहरू दिँदै आउँदाखेरि गर्मी भयो, यहाँनिर चाहिँ अलिक शीतलता हुने ठाउँ पायो र शीतल छहारीमा विश्राम गरिरहेको छु यतिखेर। अवश्य पनि यहाँहरूलाई कस्तो लाग्छ यो सामग्रीहरू सल्लाह सुझाव दिन सक्नुहुनेछ। एकैछिन यहाँको दृश्य देखाउँछु म। र यस्तो छ है यहाँ आनन्दको क्या गजबको ठाउँ छ। पारीतिर पनि त्यस्तै छ, हरियाली छ। यस्तो छ ठाउँ भने कायदाको छ। बुड्दै आउँदाखेरि यहाँ शीतलता पायो र यहाँनिर चाहिँ शीतल छहारी लिनको लागि टक्क उपस्थित भएको यस्तो छ है माहौल। यहाँको शीतलता लिनको लागि यहाँनिर एकैछिन रोकेको रिङ रोडको अपडेट दियौँ यहाँहरूलाई। फिलिलिलीले यसरी सवारी साधनहरू मजाले उडाउन सकिन्छ हामीले यो रिङ रोडमा।